नमस्ते सबैजनालाई, welcome to new vlog. तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज भने एकदमै ठिकठाकै छु, किनभने पछाडि म एकदमै खुसी पनि छु। आज म के लगाएर खुसी देखिएछु, एक्लै के के गर्नु मन लाग्छ मलाई, कस्तो गर्नु मन लाग्छ। हेर्नु साथीहरू, म जहिले पनि किन भने पछाडि एउटै कपडामा हुन्छु के, त्यही भएर पनि मैले आज मेरो नयाँ तिजको तिज पनि आयो, अनि तिजको लागि सपिङ गरेर आएको साथीहरू हामी। अनि त्यस पछाडि फेरि लगाएर कस्तो हुन्छ के हुन्छ भनेर पनि लगायो साथीहरू। तर माथिको ब्लाउज लगाएको छैन, ब्लाउज लगाएपछि देख्नुहुन्छ मेरो ब्लाउज लगाएको छैन, साडी मात्रै विचार गरे हो। एकदमै राम्रो छ र एकदमै क्वालिटी। हेर्नु साथीहरू, मैले लगाइसकेँ। अब तिज आयो, तिज आए पछाडि रातो साडी पनि लगाउनु पर्छ। रातो साडी मात्र होइन साथीहरू, अनि यो महिना के चल्दैछ तपाईँहरूलाई थाहा छ? साउनको महिनामा के लगाउनु पर्छ? हरियो चुरा, हरियो पते, अनि त्यस पछाडि हरियो मेहेन्दी पनि लगाउनु पर्छ। हेर्नु साथीहरू, मैले पनि लगाइसकेँ हरियो पालिज। हेलो हजुर, मेरो छोरा क्यामेराम्यान हो। सबैजनाले एकदमै माया गरिदिनु होला र एकदमै माया धेरै गरिदिनु होला भन्न चाहन्छु मेरो छोरालाई। इक्जामबाट आएर मलाई खासै क्यामेरा चलाउन आउँदैन, क्यामेरा चलाउनको लागि पनि एकदमै छिटो छ मेरो छोरो, क्यामेरा चलाउँछ, फोटो पनि खिचेछ। फोटो खिचेको नि देखा मलाई फोटो। रिदम मोबाइलमा फोटो त्यो देखा के, क्यामेरा मेरो फोटो खिचेको देखा न। खै त्यस्तो मात्र पेट मात्र देखाइदिएछ, अरू केही खिचेन अहिले भन्दैछु। हेर्नु साथीहरू, के गर्नु मेरो छोरा एकदमै क्यामेरा, यसलाई त क्यामेरा चलाउन आउँछ तर मलाई आउँदै आउँदैन क्यामेरा चलाउन। त्यही भएर पनि यसो क्यामेरा खोल बाबु भन्यो, क्यामेरा हेर्दैछ मेरो छोराले।
हजुरले बेहुली बन्ने कस्तो चाहन्छ? यहाँ बेहुली बन्न लाग्नु भएको छ। यहाँ बेहुली हो। आज यहाँको अन्तिम दिन बिहे हुन लागेको छ। हजुर, my name is Ridam Vishwakarma. I live in Bijuwar. म बिजुवारमा आएको छु। खास गरी म काठमाडौँदेखि बेहुलीको घर आएको म। अब बेहुली च्याचुट पर्न लागेको। बेहुलीको सम्बन्ध तेरो बाजे भाँडा माझे। बाई।
हेलो है साथीहरू, मैले आज नयाँ नयाँ तिजको सपिङ गरेको देखाउँदै थिएँ साथीहरू। लाइट गएर पनि देखाउन पाएन। अब हरियो चुरा, हरियो माला, हरियो पालिस पनि लगाइसकेछु साथीहरू, हरियो चुरा लाखेन हो। हेर्नुहोस्, अब ल्याएर लगाउने हो। साउनको महिना पनि लाग्न सुरु भइसक्यो, के गर्नु अब लगाउने होला। अब छमछमी नाच्ने पनि होला साउने सङ्क्रान्तिबाट। हेर्नु साथीहरू, नारीको पर्व भन्ने कुरा थाहा पक्कै होला, छैन भने मैले भनिहालेँ साथीहरू, सुन्नुहोस्। साउनको 1 गतेबाट नारीको पर्व आयो, नयाँ नयाँ लाउने, दर खाउने, हेर्नुहोस् नयाँ नयाँ कपडा लगाउने।
हेर्नु साथी, आफ्नो खेतमा पनि उभिन हुँदैन कि। यहाँ त ल घाँस चोरिस् भनेर सबले हामीलाई पारीबाट चिल्लाइरहन्। अब के गर्नु, मेरो साथीले फेरि जोलुका खान्छु भनेर गाभा टिप्दैछिन् घोप्टोबाट, ल घाँस काटो भनेर हामीलाई चिल्लाएर गाली गर्दैछन् हाम्रो खेतको छेउमाको मान्छेले। अब किन हामीले न गाईलाई हाल्नु, न भैँसीलाई हाल्नु, न बाख्रालाई हाल्नु, हामीले घाँस त किन काटौँ, हाम्रो घाँस त केले काट्ने हो भन्ने छ। हेर्नु साथीहरू, हामीलाई त वा घाँस काट्यो हेर भन्छ। मेरो साथीले त्यो घोप्टोबाट गाभा टिपेको गरेर त्यही भएर पनि घाँस काट्यो भनेर गाली गर्छ के। एक त छुच्चो मान्छे छ क्या हाम्रो खेतको छेउमा, चुस्सो उभिन पनि दिन्न। खेतको आलीमा जाने भने त चोरो घाँस काटो भन्छ के। हेर्नु साथीहरू, के गर्ने, त्यही भएर हामी त आफ्नो खेतको ढिकमा उभिरहौँ। त्यही पनि आफ्नो हेर्न नहुने, लौ घाँस काट्छ हेर्न जा भनेर त बाबुलाई, उसको छोरालाई के, ए आन्टी घाँस काटेको तपाईँले भन्न आएको के, यहाँ घाँसको मुठा पार्दैछु हेर्न आऊ भनेको त गयो फर्केर।